भानुभक्तलाई नेपाली जातिले, नेपाली जाति त्यो देशभित्र र बाहिर रहेका सबैले आदिकविका रूपमा सम्मान गर्ने गरेका छन्। नेपालका राष्ट्रिय विभूति हुन्, जातीय चेतनाका प्रतीक हुन्। संस्कृतको दबदबा चलेको बेला संस्कृतमै बोलिने र संस्कृतमै लेखिने, संस्कृतमै पढिने बेला नेपाली भाषामा कविता लेखेर, कविता गर्ने भन्थे त्यतिखेर, कविता लेखेर नेपाली भाषाको श्रीवृद्धि पनि गर्नुभएको र कविताको सानो रूप लघु कविताहरूदेखि कविताको उच्चतम साधना महाकाव्यसम्म रामायण लेख्नुभएको र नेपाली भाषालाई जनजनमा पुर्याउनु भएको, लोकप्रिय बनाउनु भएको, अपठित बाहरू आमाहरू हजुरबा हजुरआमाहरूले पनि लय हालेर गुनगुनाउने त्यो रामायण सृजना गर्नुभएको र नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहु किसिमको भूगोल भएको बहुलताको देशमा सबै नेपालीलाई जोड्ने एउटा सम्पर्क सूत्र र नेपाल बाहिर पनि नेपालीहरूलाई जोडिने एउटा माध्यम नेपाली भाषा र भाषाको आदिकवि हुनुभएका हिसाबले पनि भानुभक्त आचार्यलाई सबैले बडा गम्भीरतापूर्वक सश्रद्धा सम्झने गर्छन्। भानुलाई एउटा भाषा, हामी जसरी फरक फरक भाषा बोल्छौँ, हाम्रो पूर्वमा किराँत प्रदेशमा भनौँ न, त्यहाँ चाहिँ राई लिम्बू आदिदेखि गनगाईहरू हुनुभयो, राजवंशी हुनुभयो, कोचे मेचे धिमाल, त्यो समूह, तराईमा झऱ्यो भने मैथिली भोजपुरी, तपाईँको अझ पश्चिम तराई हुँदै पश्चिमसम्म पुग्नुभयो भने थारू, थारूको नि थारू, राजवंशी थारू, के राणा थारू, यीदेखि तपाईँ आउनुभयो भने यता मगरातमा आउनु भने गुरुङ मगर, काठमाडौँ आउनुभयो भने नेवारी, यो गुरुङ लगायत हाम्रो फरक जुन भाषाहरू छन्, यो भाषा बोल्ने मान्छेहरूको बिचको सम्पर्क भाषा नेपाली। एउटा यादव र एउटा गुरुङ भेटियो भने, एउटा राई र एउटा चेपाङ भेटियो भने त्यो बिचको सम्पर्क भाषाको रूपमा पनि नेपाली भाषा, राष्ट्रिय भाषा नेपालीको रूपमा, सरकारी कामकाजको भाषा नेपाली भाषाको रूपमा रहेको एउटा भाषिक हिसाबले पनि भानुभक्तलाई जोडियो, बाँध्यौँ, हामी सबैले नेपाली भाषा बोल्यौँ, त्यो हिसाबले एक हो। अर्को संस्कृतिको आदान प्रदान, जस्तो रामायण चाहिँ काव्य हो, कविता हो, रामायण सबै जस्तो काव्यको मूल्य होला, रामकथाको आफ्नो कुरा होला, तर त्यो रामायणको जो छन्दको जो गायन परम्परा छ, त्यो लोकलहरीबाट, लोकलयबाट जो आएको छ, त्यो लोकलयको मूर्छनाले पनि सबैलाई बाँधेको छ। आज आधुनिक कविता लेख्नेहरूले त्यसलाई फरक ढङ्गले गाउँछन् भने, जस्तै भोकी मैले नेन्याउरे न त कपाल कोर्या के सब केस उसै भनेर गाउँछन् भने, हिजो हजुरआमाहरूले यसैलाई यसरी गाउनुहुन्थ्यो, भोकी मैले नेन्याउरे न त कपाल कोर्या कि सब केस उसै भन्नुहुन्थ्यो। यो लयले बाँधेको, रामकथाले बाँधेको। त्यो रामकथासँग धर्म आफ्नो ठाउँमा होला, हिन्दू धर्मका एउटा पात्र हुन् त्यो संसारले होला, अथवा सनातन धर्मको एउटा पात्र हुन् त्यो संसारले होला, तर समाजले के हिजोदेखि के भन्दै आएको थियो भने, छोरा कस्तो होस्, राम जस्तो होस्, किनभने बाउले जे भन्छ त्यही मान्छ। बाउले राजकुमार हो, राजकुमार राजा बनाउँछु भन्दा पनि हस्, होइन त राजा हुन पाउँदैनस्, वनवास जा भन्दा पनि जा, छोरा कस्तो होस्, राम जस्तो होस्, दाजुभाइ कस्तो होस्, राम जन वनवास जाँदा पछि पछि इलाएर सँगै गएको लक्ष्मण जस्तो, त्यस्तो मिलेको दाजुभाइ होस्, पति पत्नी कस्तो होस्, राम र सीता जस्तो होस् भनेर एउटा नेपाली समाजले यो मान्यता आजको दृष्टिकोणबाट केही फेरबदल होला, केही परिवर्तन होला, यसलाई के गर्न सकिएला, तर हिजोको समाजको मान्यता के थियो भने यो खालको मान्यता थियो नि त। समाजको अनुशासन यो थियो, समाजको मान्यता यो थियो, समाजको अनुशासन यो मान्यताको दर्शन, अनि दुनियाँले मिले मिठोसँग गाउन मिल्ने गयो खाने बेला मकन त मिल्यो राज्य बनाको जस्तो पङ्क्तिहरूले त्यो सङ्गीत तत्त्व, त्यो आदर्श तत्त्व, त्यो व्यवहारिक तत्त्व र आस्थाको पूजा गर्ने तिन चारवटा कुरा मिलेको हुनाले र संस्कृतको दबदबा भएको बेला नेपाली भाषामा लेखिदिएको हुनाले यो चार पाँचवटा कोणबाट भानुभक्त झ्याप्प स्थापित भएका हुन्। भानुभक्त अघि पनि धेरै कविहरू थिए र छन्, धेरै साहित्यकारहरू हुनुहुन्छ, धेरै किताबहरू पनि आएका थिए। यो उहाँको जनमानसमा भिजेको र लोकप्रियताको आधारमा उहाँ चाहिँ बढी भिज्नु भएको, धेरै स्थापित हुनुभएको हो भन्ने मलाई लाग्छ। साहित्यमा दुईवटा कुरा हुन्छ, जस्तो पानी बग्दै गएपछि शुद्ध हुन्छ, भाषा पनि बग्दै गएपछि भाषिक रूपमा केही परिवर्तनहरू देखा पर्छन्। भानुभक्तको एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी भन्दा एक दिन नारद, त्यो एक दिन खुट्टा काटेको थियो नि, त्यो भाषाको रूपमा पनि परिवर्तन भएको छ, कविताको संरचनामा पनि परिवर्तन भएको छ, कविताले भन्न खोजेको कविताको कथ्यमा पनि परिवर्तन भएको छ। आज कविता लेख्ने म र म जस्ता धेरै कविहरूले भानुभक्तले भने जस्तै राम आदर्श हुन् भन्दैनौँ, हामी राममाथि पनि प्रश्न चिन्ह उठाउँछौँ। रामले सीतालाई किन हेपेको, किन अग्नि परीक्षा लिएको, सीताले रामको चाहिँ अग्नि परीक्षा लिनु पर्दैन भन्ने खालका दर्शनहरू हामी लिन्छौँ। अनि हामी त्यो फरक कोणबाट नि हेरौँला आज, तर कविता लेख्नुको अन्तर्चेतना र व्यक्तिको वैयक्तिक स्वतन्त्रता र एउटा व्यक्तिलाई लागेको आफ्नो निजी अनुभूतिको पस्काई पोखाई भोगाईको अभिव्यक्ति हो नि। त्यो चाहिँ उनीबाट अब अहिलेको कविहरूसँग सर्दै आएको छ। आज हामीले लेखेको कविताको यही जग टेकेर लेखेका हौँ, शिल्प त्यही हो। तपाईँले भन्नुभएको मूल प्रश्न के भने भानुभक्तले लेखेकै जस्तो लयमा, त्यही छन्दमा, त्यस्तै छन्दमा, छन्दमा मात्रै कविता नहोला, तर त्यो समयमा केही परिवर्तन र बदलावहरू पनि आउँछन्। जस्तो हिजो गाउँमा मान्छे साक्षर र शिक्षित हुनलाई चिठी पढ्न सक्यो भने भयङ्कर साक्षर भएको मानिन्थ्यो। कसैको छोराले परदेशबाट आयो, कसैको चिठी पढिदिन सक्यो भने, कसैलाई चिठी लेखिदिन सक्यो भने वाह चिठी लेख्न सक्ने भयो, पढिदिन सक्ने भन्ने हुन्थ्यो। कसैले स्वस्थानी वाचन गर्न सक्यो गाउँमा, स्वस्थानी भन्न सक्यो भने वाह शिक्षित भन्ने थियो। अहिले समय बदलियो, कसैको मोबाइल साइलेन्समा छ र साउन्ड आएन भने मेरो मोबाइल बिग्रियो आवाज आएन हेर्दै हेर्दै भन्दा सानो बाबुले त्यो साउन्ड बाहिर बजाइदिन सक्ने भयो भने त्यो विद्वत्ता भयो। तपाईँको डिभाइस बिग्रिएको छ भने बनाइदिन सक्यो भने त्यो हो। तपाईँको ल्यापटप अन भएन भने अन गरिदिन जाने। त्यस कारणले समयअनुसार ज्ञानको दायरा, विद्वत्ताको दायरा, शिल्पको दायरा, संरचनाको दायरा, कथ्यको दायरा परिवर्तन हुन्छन् बाहिर रूपमा, तर सारमा, अन्तर्चेतनामा वैयक्तिक स्वतन्त्रता र अन्तर्हृदयको अभिव्यक्तिको कुशलता चाहिँ आजका कविहरूले नि पछ्याइरहेका छन्। भानुभक्त आचार्य चाहिँ एउटा विद्युत परम्परा, विद्युत घरानाका मान्छे हुन्। उनका हजुरबासँगै उनले कविता लेख्न सिके, उनका हजुरबाहरूसँगै पढे। त्यति बेला पूर्वीय दर्शन, वेद, पुराण, उपनिषदहरू पढ्ने चलन थियो। रामायण, महाभारतहरू उनले आफै त्यो अध्यात्म रामायणलाई नेपालीमा अनुवाद गरेका हुन्। त्यो अध्यात्म रामायण, महाभारत, वेद, उपनिषद र पुराणहरू, पूर्वका दर्शनहरू पढ्ने चलन थियो। त्यो बौद्धिक, त्यो प्राज्ञिक र त्यो पूर्वीय दर्शनको ज्ञान गरेको त्यो परम्पराको घर परिवार भएको, त्यतिखेर खान पुग्ने, लाउन पुग्ने, बस्न पुग्ने एउटा त्यो बेलाको हिसाबले एउटा सम्पन्न परिवारकै छोरा हुन्। त्यस कारणले उनको त्यो बेलाको त्यो हजुरबाको पालादेखिको त्यो ज्ञानको परम्परा, सम्पन्न घर परिवारको परम्परा, त्यो निरन्तर परिवारको परम्पराको प्रभाव उनमा परेको हो। उनले केही समय जागिर पनि खाए, केही समय हिँडे पनि, अड्डा अदालत पनि गए, के के गरे। त्यो सबै हेर्दाखेरि आफ्नो समयको चल्ता पूर्जा, आफ्नो समयको अध्ययनशील, आफ्नो समयको धेरै पढे लेखेको, बुझेको, जानेको, समाजलाई विश्लेषण गर्न सक्ने, आफ्नो समयको अगुवा र आजको ठ्याक्कै भाषा भन्यो भने आफ्नो समयको राम्रोसँग खाना लाउन पुग्ने सम्पन्न परिवारका पनि हुन्। त्यो भएरै उनी यो कविता लेख्न हिँड्न भ्याए कि जस्तो पनि लाग्छ मलाई। उनलाई त्यति धेरै दुःख भएन जीवनमा, लाउन खानाको दुःख भएन, बस्नको दुःख भएन, उनलाई सङ्घर्षको दुःख भएन, उनलाई पीडाहरूको दुःख भएन, घर परिवारमा सबै थियो। दुःख गरे होलान्, तर सृजनाको दुःख गरे होलान्, लेख्न दुःख गरे होलान्, पढ्न दुःख गरे होलान्, भौतारिए होलान्, विद्वानहरू कहाँ गए होलान्, के लेखौँ भने होलान्, रातभरि छटपट्टि होलान्, तर जीवन निर्वाहको दुःख चाहिँ थिएन। सहज जीवनयापनै गरेको हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ छ, हिजो पनि थियो, धनी र गरिबको खाडल हिजो पनि थियो, हिजो पनि पीडाहरू थिए, हिजो पनि दुःखहरू थिए, हिजो पनि समस्या र अप्ठ्याराहरू थिए, स्वाभाविक हो। तर त्यो भानुभक्तसँग घाँसी जोडिएको एउटा मिथकै होला, एउटा कथा नै होला। तर अहिले हामीले घाँस किन्ने र बेच्ने परिभाषा जो गर्छौँ नि, त्यसमा चाहिँ मेरो फरक दृष्टिकोण के भने त्यो बेला घाँस अहिले बजारमा राखेर साग बेचे जस्तो घाँस मुठा मुठा राखेर थुन्चे थुन्चे भारी भारी राखेर घाँस बेच्न भन्दा नि त्यो बेला चलन के थियो भने साहुका घरमा एउटा गरिब घरको मान्छेले दिनभरि घाँस काटेर भारीका भारी घाँस साहुको घरमा पुर्याइदिने, पुर्याइदिए बापत उनले अन्न अनाज खानेकुराहरू दिने त्यो घाँसी, तर त्यो घरको कुनै साहुको घरमा गाई भैँसीलाई खुवाउनका निम्ति घाँस काटेर लगिदिने, एक प्रकारको दासी बसेको जस्तो एउटा घाँस मात्रै काट्ने लगिदिने आफ्नै घरमा आउने प्रयोजनको लागि। त्यसले के बताउँछ भने भानुभक्तले देखेकै बेला भोगेकै बेलाको समाज पनि दुईवटा रहेछ। एउटा अरूलाई घाँस कटाउन सक्ने, भारी बोकाउन सक्ने, एउटा चाहिँ भारी बोकेर घाँस काटेर जीवन निर्वाह गर्नुपर्ने। शासित र शोषितहरूको, उच्च वर्ग र निम्न वर्गको, गरिब र धनीको त्यो खालको चिज हिजो पनि रहेछ भन्ने पनि देखिन्छ। विधागत रूपमा त उनी काव्य विधाका हुन्। मूलत साहित्यमा कि नाटक हो कि काव्य हो, त कि तपाईँको निबन्धहरू हुन् कि आख्यानहरू हुन्, उनको चाहिँ मूलत उनी काव्य विधाका हुन्। गद्य कविता, फुटकर कवितादेखि के अरे फुटकर कवितादेखि उच्च साधनाको महाकाव्यसम्म लेखेका उनी काव्य विधाका मान्छे हुन्। र उनको कृतिमा विशेषतः राम भक्तिको कुरा धेरै छ। जस्तो उनको लेखनको मूल सूत्र चाहिँ राम भक्ति हो, राम भक्ति धारा हो, रामलाई ईश्वर मानेर। यसमा चाहिँ दुईटा कुरा छ। नेपालको सुगौली सन्धि भइसकेपछि सुगौली सन्धिसम्म नेपालले युद्ध लड्दै जित्दै, युद्ध गर्दै लड्दै जित्दै गएको त्यो नेपाली जाति सुगौली सन्धि भएर नेपाल सुगौली सन्धिपछि ठ्याक्क ब्रेक, त्यो युद्धको विजयमा तगारो लागेर नेपालको सीमा स्थिर भइसकेपछि मान्छेहरू त्यसपछि निराश भएर अनि कसैले अब हाम्रो त्यो हाम्रो वीर रस जुन थियो नि त्यो चाहिँ बिस्तारै यता भक्ति धारातिर ईश्वरको भक्ति, भगवान् यस्तै त रहेछ संसार, वीरहरूले जितेका त हुन्, हाम्रो पुर्खाहरू कहाँ टिस्टा र काँगडासम्म पुगेकै हुन्, कहाँ कहाँ पुगेका हुन्, तर त्यहाँसम्म हाम्रो देश रहेन, हाम्रो देश चाहिँ अब मेची र महाकालीमा सीमित भयो भन्ने। त्यसपछि ईश्वरतर्फ मान्छेहरूको भक्तिधारातर्फ मान्छेहरू लागे। त्यो भक्तिधारामा राम भक्ति, कृष्ण भक्ति, निर्गुण भक्ति, त्यसपछि आधुनिक कविता हुँदै आजको कवितामा आएको छ। तर त्यो सुगौली सन्धिभन्दा अघिको वीर रसमा लेखिएको कविताको मूल प्रवाह भक्तिधारामा रूपान्तरण हुने बेलाको त्यो भक्तिधाराभित्रको राम भक्ति, राम कथा, रामलाई आदर्श मान्ने कथाको पालामा उनी पुगेका हुन्। उनले चाहिँ त्यस बेला राम भक्तिसँगै उनले वेदान्तका दर्शनहरू, पूर्वीय दर्शनका विभिन्न दर्शनहरूमध्ये वेदान्त लगायतका दर्शनहरूको गहिरो अध्ययन, सूक्ष्म अध्ययन गरेका छन्। उनका रामायणमा ती कुराहरू पाइन्छन् र उनले चाहिँ मैले अघि पनि भने मूलत राम भक्तिलाई उनले प्रमुख साधनाको प्रमुख सूत्र बनाए र नेपाली, समग्र नेपाली कविता विधाको परम्परामा जतिखेर हाम्रो प्राथमिक काल थियो त्यति बेला हामीले वीरभक्ति कविता लेखेका थियौँ। त्यसलाई भक्तिधारा सुरु हुँदाको उनी राम भक्तिका मूल कवि पनि हुन् र समग्र नेपाली साहित्यका मूल प्रतिभा पनि हुन् र उनलाई चाहिँ राष्ट्रिय विभूति, जातीय चेतनाका प्रतीक आदि उपनामहरूले पनि चिन्ने गरिन्छ। हरेक वर्ष 32-33 सालदेखि सम्मान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा भानु जयन्ती प्रभात फेरी जुलुसहरूसहित मनाउने चलन छ। अहिले त प्रवासहरूमा भव्यताका साथ मनाइन्छन्। देश बाहिर जहाँ जहाँ नेपाली पुगेका छन् हरेक नेपालीले भानु जयन्ती उत्सवको साथ मनाउँछन्। दार्जिलिङ, सिक्किम, आसामसम्म, त्यो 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 त्यतातिरदेखि यता देहरादुनसम्म धेरै मनाउँछन् र नेपालभित्र नै अहिले प्रदेश संरचनामा सातै प्रदेशमा भव्यतापूर्वक भानु जयन्ती मनाइन्छ। यो भानु जयन्ती यो वर्ष 211औँ भानु जयन्तीकै अवसरमा पनि सुदूरपश्चिममा पनि विभिन्न कार्यक्रमहरू हुँदैछन्। त्यसै गरी मधेस प्रदेशमा विभिन्न कार्यक्रमहरू हुँदैछन्। बागमतीको हेटौँडामा प्रदेश स्तरको कार्यक्रमहरू हुँदैछन्। पूर्वमा गण्डकीमा, कोशीमा गण्डकीमा लगायत सबै ठाउँहरूमा विभिन्न कार्यक्रमहरू हुँदैछन्। कर्णालीमा, सुर्खेतमा प्रभात फेरीसहितको कार्यक्रमहरू हुँदैछन्। यसरी सबै जातिले, सबै चेतनाले, सबै खालका मान्छेहरूले साझा सम्पत्तिको रूपमा भानुभक्तलाई स्वीकार गरेका छन्। यति हुँदाहुँदै पनि भानुभक्तको खास समग्र मूल्याङ्कन गरिँदा भानुभक्त आजभन्दा 211 वर्ष पहिलाका मान्छे हुन्। भानुभक्तले कविता लेख्न सुरु गरेको, लेख्न थालेको 200 वर्ष भयो। आज हामी बाँचेको समाज कस्तो छ? 72 सालको संविधान बनेपछिको संविधानले दिएको स्वतन्त्रता, आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको, विश्वलाई एकदमै हत्केलामा एउटा मोबाइलमा संसार हेर्न पाइने, संसारले के गरेको छ थाहा पाउने आजको बेलाका कविता होइनन् भानुभक्तका। भानुभक्तको कविता र भानुभक्तको लेखनको मूल्याङ्कन हुँदाखेरि 200 वर्ष पहिलाको नेपाली समाज कस्तो थियो, 200 वर्ष पहिलाको नेपाली चेतना कस्तो थियो, 200 वर्ष पहिलाको शिक्षा कस्तो थियो, चेतना कस्तो थियो, समाज कस्तो थियो, आर्थिक स्थिति कस्तो थियो, त्यो बेलाको जागरण कस्तो थियो, त्यति बेला लेख्नुको मूल्य कस्तो हुन्थ्यो, 200 वर्ष पहिलाको सापेक्षतामा अहिले हेरिनुपर्छ भन्ने मलाई लाग्छ। भानुको त्यो सहज अभिव्यक्ति, सहज अभिव्यक्ति लागेको कुरा भने नि, त्यति बेला उनी संस्कृतनिष्ठ परिवारबाट जन्मेका थिए, संस्कृत पढ्ने परिवारबाट जन्मेका थिए। उनलाई सानोदेखि संस्कृत सिकाइएको थियो। उनले यी कविताहरू संस्कृतमा पनि लेख्न सक्थे। जब उनले संस्कृतमा लेखेनन् र नेपालीमा कविता गरे, कविता लेखे भन्दैन थियो, कविता गरेको भन्ने चलन थिएन। नेपालीमा कविता गरेको भनेपछि भनेर नाक चेप्र्याउने बेलामा त्यो कालखण्डमा पनि नेपाली भाषामा, झरझरो नेपाली भाषामा, सर्र बगेको नेपाली भाषामा, मिठो नेपाली भाषामा त्यो कविताहरू लेखिदिएको हुनाले त्यो उनको आफ्नो स्वनिर्णय मलाई मनपर्छ एक। अर्को समसामयिक चेतना, समसामयिक चेतना मनपर्छ। हरेक कविले लेख्ने भनेको आफ्नो इतिहास, भूगोल र संस्कृतिको जग टेकेर, इतिहास, भूगोल र संस्कृतिको जग टेकेर आफू बाँचेको समय, संवेदना र मान्छे लेख्ने हो, आफू बाँचेको। उनले कि त सक्दिन भन्नु कि तब छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली भनेर लेखे। बिन्ती डिठा बिचारी सित म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गर्या झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु कि तब छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली भनेर त्यो बेलाको अड्डा, अदालत, न्याय निसाफप्रतिको ढिला सुस्तीको त्यो समय बोध उनले लेखेको 200 वर्ष पहिला त्यस्तो लेखेको कुरा आज 200 वर्षपछि पनि अड्डा अदालतको बारेमा एउटा कविले कविता लेख्यो भने त्यही कुरा लेख्न सक्छ। उनले यो शाश्वत कुरा, मानवीय प्रवृत्तिको जुन कुरा लेखे, यो दुईटा कुरा चाहिँ मलाई असाध्यै मनपर्छ। भानुले गर्यो, भानुले म त त्यसरी राज्यले भानुलाई गरेन भनेर भन्नु हुँदैन। त्यसो कसैले भन्यो भने बुझेन भन्ने लाग्छ, राज्यको परिभाषै बुझेन भन्ने लाग्छ। राज्य भनेको हामी सबै हौँ। तपाईँ हेर्नुहोस्, यदि प्रेमले तपाईँ यो उमेरको एउटा तन्नेरी पुस्ताको एउटा सृजनशील पत्रकार, तपाईँले अहिले तात्तातो राजनीतिक बहसमाथि बहस चलाएको भए, राजनीतिक बहसमाथि फिचर लेखेको भए पनि हुन्थ्यो होला नि त। तर तपाईँ उत्सुकताले, प्रेम र श्रद्धाले मसँग संवाद गरिराख्नु भएको छ, म तपाईँसँग संवाद गरिरहेको छु। तपाईँ पनि राज्य हो, म पनि राज्य हो। 32-33 सालदेखि सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा भानु जयन्ती मनाउने चलन छ। हाम्रा सबै पाठ्यक्रमहरूमा भानुभक्त पढाइ हुन्छन्। प्राथमिक स्कुलदेखि एमए पिएचडीसम्म भानुभक्त पढाइ हुन्छन्। भानुका ठाउँ ठाउँमा शालिगहरू बनेका छन्, भानुका नाममा स्कुलहरूको कलेजहरू बनेका छन्, भानुका पाठ्यक्रमहरूमा भानुलाई समावेश गरेर राखेर पढाइएको छ। यही हो भानुभक्तले गर्ने। अब भानुभक्तको 200 वर्षको उपलक्ष्यमा हेर्नु, करोडौँ पैसा खर्च गरेर साहित्यकारहरूलाई त्यो पैसा कसरी खर्च भयो त्यसको तपसिलको बहस होला, तर करोडौँ पैसा दिएर भानुभक्त नाममा केही गर्नुहोस् भनेपछि केही गर्नहरू सकिन्थ्यो। म चाहिँ त्यो सानो मन बनाउनुपर्छ र राज्यले गरेन भन्नुपर्छ भन्ने लाग्दैन। मलाई राज्यले यथेष्ट गरेको हो भन्ने लाग्छ। तर त्यो गरेको चिजलाई भानुसँग जोडिएको सङ्घ संस्थाले, भानुसँग जोडिएको मान्छेले सही ठाउँमा काम गरे गरेन भन्ने लाग्छ। नत्र भने अहिले हाम्रो समस्या छ, तुइन तरेर स्कुलहरू, नानीहरू आज पनि स्कुल जान्छन्, आज पनि झोलुङ्गे पुलबाट खच्चड त झरेर मर्छ, मान्छे पनि झरेर मर्छ, त्यस्तो देश छ। आज पनि छाना छाउन नपाएका स्कुलहरू छन्, सिटामल नभएका अस्पतालहरू आज पनि छन्। देश यो अवस्थामा छ। दिनदिनै साहित्यकारहरूको नाउँमा राज्यले पैसै खनाइदेला, पैसै ओहिराइदेला भन्ने होइन। प्रज्ञा प्रतिष्ठान छ, भाषा साहित्यका अरू सङ्घ संस्थाहरू छन्, विश्वविद्यालयहरू छन्, पाठ्यक्रमहरू छन्, पढाइ भएको छ, बहस भइरहेको छ। एउटा कविका लागि राज्यले गर्ने, जस्तै नवराज लम्सालको लागि राज्यले के गर्ने भने नवराज लम्सालको 3वटा महाकाव्य छ, कर्ण, धरा र अग्नि। मेरा महाकाव्यहरू पढाइ हुन् विश्वविद्यालयमा, मेरा महाकाव्यहरू, मेरा कविताहरू पढाइ हुन्, मेरो काव्य कवितामाथि बहस हुन्, छलफल हुन्, एकाडेमीमा जर्नलहरूमा निस्क्युन्, बहस गरून्, मलाई पुग्यो नि, मलाई किन घर बनाइदिनु छैन, चामल किनिदिनु छैन भन्ने जस्तै मलाई लाग्छ भानुका निम्ति चाहिँ राज्यले यथेष्ट काम गरेकै छ भन्ने लाग्छ। बरु भानुले जति राज्यबाट पाउनुपर्ने अरूले पाएनन् कि, अरू जातिका आदिकविहरू पनि छन् होइन। अब हामी बहुदलीय व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, चेतनामा छौँ, बहुलतामा छौँ। हामीले विद्यापतिलाई त्यति न्याय गऱ्यौँ कि गरेनौँ, हामीले चित्तधर हृदयलाई त्यति गरे गरेनौँ, दङ्गी शरण वा फुलगेना आनन्दहरूलाई त्यति गऱ्यौँ गरेनौँ, अनि विभिन्न भाषाभाषीका कविहरू होलान्, आदि कविहरू होलान्। अब हामीले चाहिँ ती मान्छेहरूलाई न्याय पुग्यो कि पुगेन होला, तिनका लागि योगदान पुर्यायौँ कि पुर्याएनौँ होला, तिनका लागि के गऱ्यौँ होला, त्यतातर्फ खोजेर यो त मुलुक त फुलबारी हो, सबैको साझा हो। यहाँ धेरै भाषा छन्, धेरै संस्कृति छन्, धेरै जाति छन्, प्रत्येक भाषाको आफ्नो लिपि छ, आफ्नो व्याकरण छ, आफ्नो अक्षर छ, आफ्नो काव्य लेखन छ, व्याकरण छ, धेरै जसो भाषाहरूको छ। त्यहाँ पनि आदिकवि होलान्, आदि व्याकरणकार होलान्, त्यहाँ पनि साहित्यकार होलान्। अब तिनलाई खोजेर तिनलाई पनि उठाउनुपर्छ। अब हाम्रो ध्यान त्यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। म भर्खर भर्खर अध्यक्ष भएको, मलाई भानु जयन्ती मनाएको चाहिँ 40-41 सालदेखि याद छ। म 40 सालमा 8 कक्षा पढ्न काठमाडौँ आएको। मैले रानीपोखरीमै संस्कृत माध्यमिक विद्यालयमा पढेको, त्यहीँ भानुभक्तको शालिग, त्यहीँबाट भानु जयन्ती मनाउँथेँ। लामो समय म छात्रावास बसेँ। त्यो यात्राको क्रममा मैले धेरै मान्छेहरूलाई भेटेँ, भानु जयन्ती मनाएको सबै देखेँ। एक महिना पनि भएको छैन म भानु प्रतिष्ठानको अध्यक्ष भएको। तर हामी चाहिँ अब भानुभक्तलाई चाहिँ हाम्रो सबै साझा संस्कृतिको बिचमा राखेर, सबै साझा संस्कृतिको भानु प्रतिष्ठानका माध्यमले अरू सबै भाषाहरूसँग भानुभक्तलाई लाने, अनि भानुभक्तलाई अरू भाषासँग पुर्याउने, अरू भाषालाई नेपाली भाषामा पनि ल्याउने, त्यो अभियानका रूपमा चलाउनुपर्छ, जानुपर्छ कि युवाहरूमा लैजानुपर्छ कि आदर्श र सच्चरित्रताको लागि लैजानुपर्छ कि। काव्य लेखनमा अहिले समस्या दुईवटा छ। मान्छेहरू कि डिप्रेसनमा जान थाले कि आत्मदाह आत्महत्या गर्न थाले। मान्छेसँग ठुलो सम्पत्ति जिन्दगी हो, मान्छे जिन्दगी फाल्न थाले, आत्महत्या गर्न थाले, आत्मदाह गर्न थाले। साहित्यका नाउँमा साहित्यले, सृजनाले त्यो मान्छेहरूको त्यो आत्मदाह आत्महत्यामासम्म पुग्न सक्ने निराशा छ नि, त्यो निराशा चिर्ने गरी आशाको साहित्य कसरी सञ्चार गर्न सकिन्छ, कसरी युवाहरूलाई उत्प्रेरित गर्न सकिन्छ। हेर, कालो अँध्यारो युगमा पुर्खाहरूले त्यो कालो अँध्यारो युगमा पनि उज्यालो दियो बालेर चेतनाको अक्षरहरू लेखेर त्यो पढेर हुर्केका हामी यो पुस्तामा त आशावादी हुनुपर्छ है, तन्नेरीहरू जाग उठ लम्क चम्क भन्ने अभियान चलाउनुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही अभियानमा हाम्रो यो टिममा धेरै एकदमै प्रतिष्ठित विद्वानहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, केही सल्लाहकारहरू हुनुहुन्छ। यो अधिवेशन भएकै दिन वासुदेव त्रिपाठी जस्तो महासमालोचकहरू उपस्थित हुनुहुन्थ्यो, तुलसी भट्टराई जस्ता समालोचकहरू उपस्थित हुनुहुन्थ्यो, अरू धेरै स्रष्टाहरू सरहरू हुनुहुन्थ्यो। उहाँहरूसँग बसेर पुरानो पुस्ताको ज्ञान र अनुभवलाई लिएर नयाँ पुस्ताको आवश्यकता र नयाँ पुस्ताको त्यो संवेदनालाई पनि लिएर हामी बिस्तारै अघि बढौँ भन्ने त्यस्तो खालको सोच राखेर हामी लागिरहेछौँ। मैले चाहिँ रेडियो नेपाल छोडेँ।
मेरो जागिर 5 वर्ष हुँदा हुँदै म राजीनामा गरेँ र रेडियोबाट म बाहिरकै 1.5 वर्ष जति हुन लागिसक्यो। अहिले चाहिँ म भानुभक्त आचार्यको सन्दर्भमा आदिकवि भानुभक्त आचार्य, जसको पहिचान महाकाव्य रामायण, अब मेरो पनि पछिल्लो चरणमा पहिचान महाकाव्यसँग जोडियो, मेरो 3टा महाकाव्य। र अघि हामीले कुरा गरिरहेको थियौँ, म एकजना साथीसँग कुरा गरेको थिएँ, महाकाव्यमै मदन पुरस्कार पाएको पनि हिसाबले पनि अहिले यतिखेर चाहिँ म एउटा महाकाव्यका लागि साधना गरिरहेको छु, एउटा महाकाव्य लेखिरहेको छु। र अहिले धेरै साथीहरूले अलिकति जबरजस्ती गर्नुभएको छ, तेरो भाषाले चाहिँ उपन्यास मागिरहेको छ र उपन्यासको लागि नि काम गर भनेर भन्नुभएको छ। अनि केही साथीहरूले गइराखेन, निबन्ध खालका केही रचनाहरू पनि निकाल भनेर भनिराख्नु भएको छ। र अहिले पछिल्लो दिनमा म असाध्यै धेरै देशभरि कुदिरहेको छु। धेरै ठाउँमा मलाई साथीहरूले प्रेमले बोलाउनु भएको छ, निम्तो गर्नुभएको छ, बोलाउनु भएको छ, डाक्नु भएको छ। म देशभरि हिँडिरहेको छु, भाइ पुस्ताका, तल्लो पुस्ताका भाइ बहिनी पुस्तासँग र स्कुलको विद्यालयका पुस्ताका भाइ बहिनीहरूसँग कविता काव्यको बहस गरिरहेको छु। एउटा सार्वजनिक जिन्दगीमा त्यो खालको बहस चलाइरहेको छु। इन्टरनल चाहिँ म केही गद्यमा काम गरिरहेको छु, महाकाव्यमा काम गरिरहेको छु र एउटा उपन्यासमा पनि काम गरिरहेको छु। 3-4वटा काम गरिरहेको छु जुन चाहिँ चाँडै सकिन्छ, सम्भवतः महाकाव्य नै चाँडै सकिएला। एउटा महाकाव्यको काम गरिरहेको छु। त्यो चाहिँ अलिकति अहिलेसम्म लेखेभन्दा फरक शैलीको होस् भन्ने, फरक ढङ्गको होस्, विषय पनि फरक होस् भनेर सोचिरहेको छु। आज महान प्रतिभा भानुभक्त आचार्यको सम्झना, भानुभक्त भन्ने बित्तिकै रामायणको सम्झना, रामायण भन्ने बित्तिकै महाकाव्य, अनि त्यो सन्दर्भमा मैले यो कुरा आज पहिलोपटक सार्वजनिक पनि गरेँ। भोकी मैले न्याउरे न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र गर्या कि खाली भुइँमा हेरिरह्या कि तसै, राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। रामायण सुन्दरकाण्ड यसैलाई हजुरआमाहरूले चाहिँ यसरी गाउनुहुन्थ्यो। भोकी मैले निन्याउरी न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र गर्या कि खाली भुइँमा हेरिरह्या कि तसै, राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। यसरी पढ्नुहुन्थ्यो। अनि रामायण भानु प्रतिष्ठानले छापेको यस्तो खालको रामायण छापेको छ, यो बजारमा कता कता पाइन्छ पनि। यस्तो खालको एउटा पुरानो नेपाली कागजमा पुरानो खालको यस्तो रामायण पल्टाएर यो चाहिँ भानु प्रतिष्ठानले निकालेको यो नयाँ खालको हो। यसमा भानुभक्तका अरू रचनाहरू पनि राखिएका छन्, जस्तो यसरी चट्ट पढ्न मिल्छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा त्यहीँ थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो तसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। आदि रामायणहरू यिनै हुन्। भानुभक्तका प्रति हाम्रो राष्ट्रिय विभूति आदिकवि, नेपाली जातीय चेतनाका प्रतीक आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।